मङ्गोल नेसनल अर्गनाइजेसनले आज मुलुकमा गणितीय रूपमा नतिजा देखिने गरेर झ्वाट्टै प्राप्त गरि नहाले पनि यो सङ्गठनले देशको पछिल्लो समयको राजनीतिमा विकसित भएको घटना तथा परिघटनामा प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा प्रभाव पारिराखेको कुरा तपाईँ हामीले बुझिराखेका छौँ, देखिराखेका छौँ। र विशेष गरी नेपालमा रहेका बृहत मूलवासी मङ्गोल समुदायहरूको जुन हिसाबले गुमेको हक, अधिकार तथा अस्तित्वहरूको विषयमा सङ्घर्षको थालनी गर्नुभएका महामानव डाक्टर गोपाल गुरुङज्यूले यो मुलुकमा रहेका सबै नागरिकहरूको उज्जवल सुनिश्चित भविष्यको निमित्त र विशेष गरी नेपाल मात्रै नभइकन विश्वभरि रहेका मानवहरूले मानव भएर जन्मिसकेपछि पाउनुपर्ने नैसर्गिक अधिकारहरूको विषयमा, मानव अधिकारको प्रत्याभूतिको विषयमा अथवा त्यसको ग्यारेन्टी गर्नको निमित्त आफ्नो सम्पूर्ण जीवन चाहिँ नेपालको बृहत नेपाली नागरिकहरूको उज्जवल र सुनिश्चित भविष्यको खातिर चाहिँ समर्पण गरिदिनु भयो। सोही कारणले गर्दाखेरि आज मुलुकमा राजनैतिक परिवर्तनहरू देखा परेका छन्, विभिन्न किसिमका उपलब्धिहरू हासिल भएका छन्। जुन उपलब्धिको कारणले गर्दा, जुन राजनैतिक परिवर्तनहरूको कारणले गर्दाखेरि तपाईँ हामीले पनि मान्छे जस्तो भएर उभिन सक्ने भएका छौँ। किनकि महामानव डाक्टर गोपाल गुरुङज्यूले यो सङ्घर्ष सुरुवात गर्ने बेलामा उहाँले सधैँभरि भन्नुहुन्थ्यो कि मान्छेको जीवन भनेको एकचोटि प्राप्त हुन्छ, मरिसकेपछि पुगिने ठाउँ न स्वर्ग हो न नर्क हो, कहीँ पनि पुगिँदैन। यस कारणले गर्दाखेरि एकपटक जन्मिएको मान्छेहरू यो संसारमा कहिले पनि अभावग्रस्त जीवन बाँच्नु नपर्यो, सबैजना उच्च निचको अवस्थामा होइन समान व्यवहारको रूपमा बाँच्न सक्ने एउटा परिस्थिति बनाउनु मेरो ध्येय हो, मेरो उद्देश्य नै त्यही हो भन्ने कुरा महामानव डाक्टर गोपाल गुरुङज्यूले उठान गर्दै मान्छे जन्मनुको अर्थ मर्नु हो, यस कारणले गर्दाखेरि अर्थपूर्ण जन्म र अर्थपूर्ण मराइको निमित्त सङ्घर्ष गर्नु चाहिँ उसको जीवनको सबैभन्दा ठुलो उद्देश्य हुन आउँछ भन्ने कुरा महामानव डाक्टर गोपाल गुरुङज्यूले जोड्नुहुन्थ्यो। संसार मङ्गोल नेसनल अर्गनाइजेसनलाई जतिसुकै षड्यन्त्र गरे तापनि, जतिसुकै प्रतिकूल परिस्थिति निर्माण गर्न खोजे तापनि यो निरन्तर आफ्नो गन्तव्यतर्फ अग्रसर भइराख्न सक्नुको पछाडिको मूल कारण भनेको मेरुदण्डको रूपमा तपाईँ अग्रज कार्यकर्ताहरू जसले निस्वार्थ भावनाले साथ सहयोग गरेर सङ्गठन उभ्याउनको निमित्त सहयोग गर्नुभयो, तपाईँहरू मेरुदण्डको रूपमा उभिदिनु भयो। सँगसँगै सङ्गठनका श्रद्धेय प्रेसिडेन्टज्यूको निर्देशनमा, उहाँको सुझावमा मेरुदण्ड बनेको हाम्रो शरीरको सबै अङ्गहरूलाई सक्रिय बनाउनको निमित्त तपाईँहरूलाई सम्मान गर्ने कुरामा, तपाईँहरूलाई न्याय गर्ने कुरामा अब समय आएको छ। हामीले यो कुरा चाहिँ पुरा गरेर जानुपर्छ। किनकि महामानव डाक्टर गोपाल गुरुङज्यूले लेखेर, बोलेर, भनेर जानुभएको छ कि मेरो निम्ति चाहिँ मरिसकेपछि भन्दा पनि मर्नुभन्दा अगाडि मलाई कसले साथ दिए, कसले सहयोग गरे, त्यो कुरा चाहिँ कहिल्यै भुल्नु हुँदैन है भाइ भनेर जुन कुरा सङ्गठनका श्रद्धेय प्रेसिडेन्टज्यूलाई निर्देशन गरेर जानुभएको थियो, त्यो कुरालाई चाहिँ हामीले पालना गर्दै अगाडि बढ्न सकेको कारणले गर्दाखेरि आज मङ्गोल नेसनल अर्गनाइजेसनलाई चारैतिरबाट छोप्न खोजे तापनि यो चाहिँ सङ्गठन बृहत्तर रूपमा चाहिँ दिन दुई गुणा रात चौगुनाको रफ्तारबाट अगाडि बढ्न सफल भएको छ। यस कारणले गर्दाखेरि पनि आज जति सम्मानित हुनुभएको हाम्रो अग्रज कार्यकर्ता आदरणीय व्यक्तित्वहरू हुनुहुन्थ्यो, तपाईँहरूले गर्नुभएको साथ सहयोगको कारणले गर्दा अब हामी मङ्गोल नेसनल अर्गनाइजेसनमा रहेर यो अहिलेको हाम्रो नयाँ पुस्ताले यो मुलुकलाई परिवर्तनको दिशातर्फ अगाडि बढाउने, तपाईँ र हाम्रो आउने भावी सन्ततिहरूको उज्जवल र सुनिश्चित भविष्य आफ्नै माटोभित्र चाहिँ उर्वर भूमिभित्र बनाउन सक्ने एउटा वातावरण तयार गर्नको निमित्त हामी उभिन सक्ने, त्यसको निमित्त हामी प्रतिबद्ध हुन सक्ने र त्यसको निमित्त सबै कुराहरू समर्पण गरेर आउने भावी सन्ततिहरूको उज्जवल र सुनिश्चित भविष्यको निमित्त सङ्घर्ष गर्न सक्ने एउटा प्रेरणादायी स्रोतको रूपमा तपाईँहरू रहिदिनु भएको छ। यस कारणले गर्दाखेरि पनि महामानव डाक्टर गोपाल गुरुङज्यूको यो 90औं जन्मोत्सवको अवसरमा तपाईँ सम्पूर्ण अग्रज आदरणीय व्यक्तित्वहरू जसले महामानव डाक्टर गोपाल गुरुङज्यूलाई हिजो अभावको समयमा साथ दिएर सारथीको भूमिका निर्वाह गरेर त्यो ऐतिहासिक अभियानमा आफूलाई पनि पात्रको रूपमा उभ्याउन सफल हुनुभयो, तपाईँहरू सबैप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु भने आगामी दिनमा महामानव डाक्टर गोपाल गुरुङज्यूले परिकल्पना गर्नुभएको समानता, स्वतन्त्रता र भ्रातृत्वयुक्त लोकतान्त्रिक समाजवाद व्यवस्था मार्फत एउटा समुन्नत नयाँ नेपाल निर्माण गर्ने दिशामा सङ्गठनको वर्तमान नेतृत्व पङ्क्तिमा रहेको समग्र टिम यो मुलुकलाई एउटा परिवर्तनको दिशातर्फ लान र महामानव डाक्टर गोपाल गुरुङज्यूले परिकल्पना गर्नुभएको गन्तव्यमा पुर्याउनको निमित्त हामी कटिबद्ध छौँ, प्रतिबद्ध छौँ। सोही अनुकूल चाहिँ आज सङ्गठनले देशमा विभिन्न किसिमको कार्यक्रमहरू घोषणा गरेर गएको।
छ। त्यो कार्यक्रमहरूलाई पुरा गर्नको निमित्त हामी दिन दुई गुणा रात चौगुनाको रफ्तारबाट यो यात्रामा निरन्तर आफूलाई यात्रारत बनाउन सफल भइराखेका छौँ। त्यो किन पनि भइराखेका छौँ भन्दा जो आज सम्मानित हुनुभएको व्यक्तिहरू छ, तपाईँहरू सबैजनाले लालच मुक्त भएर, स्वार्थ मुक्त भएर केही कुराको पनि आश नगरिकन तपाईँहरूले गर्नुभएको त्यो सहयोगलाई देख्दाखेरि त्यो आजको सहयोग होइन, महामानव डाक्टर गोपाल गुरुङज्यूको समग्र जीवन समीक्षाको क्रममा तपाईँहरूले गर्नुभएको त्यो सहयोगको कारणले गर्दाखेरि तपाईँहरू प्रेरणादायी स्रोतको रूपमा उभिदिनु भएको कारणले गर्दाखेरि पनि यो अभियानमा निरन्तर कटिबद्ध भएर लाग्नको निमित्त इमान्दारीपूर्वक आफ्नो जिम्मेवारीको भारी उठाउनको निमित्त तपाईँहरू प्रेरणाको स्रोत बनिदिनको निमित्त सफल हुनुभएकोमा तपाईँहरूलाई विशेष धन्यवाद। महामानव डाक्टर गोपाल गुरुङज्यूको यो 90औं जन्मोत्सव, महामानव डाक्टर गोपाल गुरुङज्यूको समग्र जीवन र उहाँले हासिल गर्नुभएको सबै कुराहरूलाई एकै सासमा चाहिँ यसलाई निमिट्यान्न पार्ने गरेर षड्यन्त्र मुलुकमा भएको भएछ, तर पनि त्यो षड्यन्त्रले काम गर्न सकेको छैन। किन सकेको छैन भन्दा सङ्गठनको वर्तमान नेतृत्व पंक्तिले खेल्ने गरेको त्यो रणनैतिक कूटनैतिक कदमको कारणले गर्दाखेरि, त्यो अनुभवको कारणले गर्दाखेरि चाहिँ आज जतिसुकै षड्यन्त्र गरे पनि सङ्गठन आफूलाई प्रतिकूल परिस्थितिको बावजुद पनि अनुकूलतातर्फ ढाल्दै निरन्तर अगाडि बढ्न सफल भएको छ। महामानव डाक्टर गोपाल गुरुङज्यूको समग्र जीवनलाई नै अँध्यारो दिशातर्फ लानको निमित्त त्यहीभित्र षड्यन्त्र गरेर नेपालको बृहत नागरिकहरूको उज्जवल र सुनिश्चित भविष्यलाई चाहिँ अन्धकार दिशातर्फ लानको निमित्त षड्यन्त्र भए तापनि आज सङ्गठन निरन्तर रूपमा यो गन्तव्य चुम्ने यात्रामा चाहिँ अगाडि बढ्न सफल भएको छ। त्यो किन सफल भएको छ त भन्दा फेरि पनि अन्त्यमा एकचोटि महामानव डाक्टर गोपाल गुरुङज्यूलाई अभावको समयमा साथ दिने अग्रज कार्यकर्ताहरूलाई हामीले न्याय गर्ने कुरा, मूल्याङ्कन गर्ने कुरा, सम्मान गर्ने कुरामा चाहिँ हामी चुक्न पुगेका छैनौँ। हामी ती सबै कुराहरू पुरा गर्दै आइराखेको कारणले गर्दाखेरि अगाडि बढ्न सफल भएका छौँ भन्ने कुराहरू तपाईँहरूको बिचमा राख्दै फेरि पनि अन्त्यमा एकपटक आज सम्मानित हुनुहुने सम्पूर्ण अग्रज व्यक्तिहरूलाई चाहिँ हार्दिक धन्यवाद व्यक्त गर्दै चाहन्छु। जोशिकाज्यू, मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा झापाको आयोजनामा भइराखेको सङ्गठनको यो नियमित कार्यक्रम अन्तर्गत सङ्गठनका संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूको यो 90औं जन्मोत्सव कार्यक्रमका सभाध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि तथा सङ्गठनका श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचीज्यू, कार्यक्रममा रहनुभएका विशिष्ट अतिथि केन्द्रीय सभाका मूल सचिवज्यू, विशेष अतिथिको रूपमा रहनुभएका केन्द्रीय सभाका सहसचिवज्यू, प्रचार प्रसार सचिवज्यू, सँगसँगै सङ्गठनका केन्द्रीय सर्वोच्च सभाका आदरणीय दाईहरू, केन्द्रीय सभाका सदस्यहरू, त्यसै गरी प्रान्तीय सभाका पदाधिकारी सदस्यज्यूहरू र विशेष गरी यो महामानव डाक्टर गोपाल गुरुङज्यूको यो 90औं जन्मोत्सव कार्यक्रमलाई सम्पन्न पार्नको निमित्त र यो कार्यक्रमकै अवसरमा भएको यो सम्मान कार्यक्रममा उपस्थित हुनुहुने तपाईँ सम्पूर्ण सङ्गठनका अग्रज व्यक्तित्वहरूमा मेरो एकमुष्ट यहाँहरू सबैमा न्यानो क्रान्तिकारी सालुट गर्न चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल। पक्कै पनि धेरै कुराहरू आइसकेको छ कि महामानव डाक्टर गोपाल गुरुङज्यूको आज 90औं जन्मोत्सव, उहाँ यो धरतीमा यो संसारमा उहाँ जन्मिनु भएको आज 90 वर्ष पुरा भएको छ र महामानव डाक्टर गोपाल गुरुङज्यू जन्मिनु भएको 90 वर्ष पुरा हुँदै गर्दाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यूको जन्म सँगसँगै यो मुलुकको बृहत नेपाली नागरिकहरूको निमित्त एउटा युगान्तकारी परिवर्तनको निमित्त र देशमा रहेका बृहत नागरिकहरूको गुमेको सबै किसिमको अधिकार फिर्ता गर्नको निमित्त एउटा ऐतिहासिक साहसिक कदम चाल्ने महामानव डाक्टर गोपाल गुरुङज्यूको जन्म भएको ऐतिहासिक दिनको रूपमा चाहिँ आज हामी यो 90औं जन्मोत्सव कार्यक्रममा सहभागी भइराखेका छौँ। र देशमा पछिल्लो समय देखा पर्न थालेको विभिन्न किसिमको विकसित राजनीतिक घटना तथा परिघटनाहरूमा प्रत्यक्ष रूपमा अथवा अप्रत्यक्ष रूपमा महामानव डाक्टर गोपाल गुरुङज्यूको दर्शन, सिद्धान्त र मङ्गोल नेसनल अर्गनाइजेसनले आज मुलुकमा गणितीय रूपमा नतिजा देखिने गरेर झ्वाट्टै प्राप्त गरिनाले पनि यो सङ्गठनले देशको पछिल्लो समयको राजनीतिमा विकसित भएको घटना तथा परिघटनामा प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा प्रभाव पारिराखेको कुरा तपाईँ हामीले बुझिराखेका छौँ, देखिराखेका छौँ। र विशेष गरी नेपालमा रहेका बृहत मूलवासी मङ्गोल समुदायहरूको जुन हिसाबले गुमेको हक, अधिकार तथा अस्तित्वहरूको विषयमा सङ्घर्षको थालनी गर्नुभएका महामानव डाक्टर गोपाल गुरुङज्यूले यो मुलुकमा रहेका सबै नागरिकहरूको उज्जवल सुनिश्चित भविष्यको निमित्त र विशेष गरी नेपाल मात्रै नभइकन विश्वभरि रहेका मानवहरूले मानव भएर जन्मिसकेपछि पाउनुपर्ने नैसर्गिक अधिकारहरूको विषयमा, मानव अधिकारको प्रत्याभूतिको विषयमा अथवा त्यसको ग्यारेन्टी गर्नको निमित्त आफ्नो सम्पूर्ण जीवन चाहिँ नेपालको बृहत नेपाली नागरिकहरूको उज्जवल र सुनिश्चित भविष्यको खातिर चाहिँ समर्पण गरिदिनु भयो। सोही कारणले गर्दाखेरि आज मुलुकमा राजनैतिक परिवर्तनहरू देखा परेका छन्, विभिन्न किसिमका उपलब्धिहरू हासिल भएका छन्। जुन उपलब्धिको कारणले गर्दा, जुन राजनैतिक परिवर्तनहरूको कारणले गर्दाखेरि तपाईँ हामीले पनि मान्छे जस्तो भएर उभिन सक्ने भएका छौँ। किनकि महामानव डाक्टर गोपाल गुरुङज्यूले यो सङ्घर्ष सुरुवात गर्ने बेलामा उहाँले सधैँभरि भन्नुहुन्थ्यो कि मान्छेको जीवन भनेको एकचोटि प्राप्त हुन्छ, मरिसकेपछि पुगिने ठाउँ न स्वर्ग हो न नर्क हो, कहीँ पनि पुगिँदैन। यस कारणले गर्दाखेरि एकपटक जन्मिएको मान्छेहरू यो संसारमा कहिले पनि अभावग्रस्त जीवन बाँच्नु नपर्यो, सबैजना उच्च निचको अवस्थामा होइन, समान व्यवहारको रूपमा बाँच्न सक्ने एउटा परिस्थिति बनाउनु मेरो ध्येय हो, मेरो उद्देश्य नै त्यही हो भन्ने कुरा महामानव डाक्टर गोपाल गुरुङज्यूले उठान गर्दै मान्छे जन्मनुको अर्थ मर्नु हो, यस कारणले गर्दाखेरि अर्थपूर्ण जन्म र अर्थपूर्ण मराइको निमित्त सङ्घर्ष गर्नु चाहिँ उसको जीवनको सबैभन्दा ठुलो उद्देश्य हुन आउँछ भन्ने कुरा महामानव डाक्टर गोपाल गुरुङज्यूले जोड्नुहुन्थ्यो। सँगसँगै उहाँले भनेर, लेखेर र दिशाबोध गराएर जानुभएको छ कि मेरो निम्ति मृत्यु पछिको फुलमाला भन्दा मृत्यु अघिको न्यानो साथ र सहयोग चाहिँ मूल्यवान हो अथवा हुनेछ भन्ने कुरा पनि हामीलाई दिशाबोध गराएर जानुभएको थियो। आज मङ्गोल नेसनल अर्गनाइजेसन देशमा किन सफल भएर गइराखेको छ, उहाँको सङ्घर्षबाट स्थापित भएको परिवर्तनहरू आज देशमा किन दिगो दरिलो भएर त्यो जो कोपिलाको रूपमा जन्म लिएका ती परिवर्तनहरू आज फक्रिँदै फुल्दै अगाडि किन बढ्न सफल भइराखेको छ? देशभरि विभिन्न किसिमको सङ्गठनमाथिको प्रतिकूल परिस्थिति सिर्जना गर्दा गर्दै पनि तिनीहरू किन चाहिँ विफल भइराखेका छन् र मङ्गोल नेसनल अर्गनाइजेसन सफल भइराखेको छ त भन्दाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यूले जुन कुरामा दिशाबोध गर्नुभएको थियो कि मेरो निम्ति मृत्यु पछिको भन्दा पनि मृत्यु अघिको कुरा ज्यादा मूल्यवान हुनेछ भन्ने कुरा जुन दिशाबोध गर्नुभएको थियो, सोही कारणले गर्दाखेरि मुलुकमा रहेका बृहत नेपाली नागरिकहरूको उज्जवल र सुनिश्चित भविष्यको खातिर उहाँले सुरु गर्नुभएको सङ्घर्षको दौरानमा उहाँलाई प्रत्यक्ष रूपमा साथ दिने सारथीको भूमिका निर्वाह गर्नुहुने अग्रज नेता कार्यकर्ताहरूलाई यसै गरी जसरी आज हाम्रो जिल्ला सभा झापाको आयोजनामा सम्पन्न भएको यो कार्यक्रमबाट उहाँहरू सम्मानित हुनुभएको छ। उहाँहरूले गर्नुभएको साथ सहयोगको कारणले आज सङ्गठन यहाँसम्म आइपुग्न सफल भएको छ। र गाउँघरमा हामीले सुन्ने गरेको सत्यको धन चाहिँ कसैले पनि जतिसुकै षड्यन्त्र गरे पनि खत्तम गर्न सक्दैन भने जस्तै गरी आज सङ्गठन देशभरि चौतर्फी रूपमा विकास वृद्धि भएर गएको छ। यो सबैको फलस्वरूप अथवा सबैको श्रेय चाहिँ कहाँ जान्छ भन्दा सङ्गठनको अग्रज नेता तथा कार्यकर्ता जसले कुनै लालच राख्नु भएन, कुनै स्वार्थ राख्नु भएन, निस्वार्थ भावनाले लालच नराखिकन महामानव डाक्टर गोपाल गुरुङज्यूको दर्शन र सिद्धान्त यो चाहिँ मेरो आफ्नो घरको खेती गर्नु जस्तै हो। यस कारणले गर्दाखेरि यहाँ निस्वार्थ भावनाले साथ सहयोग गर्नुपर्छ भनेर गर्नुभएको सहयोगको कारणले गर्दाखेरि सङ्गठन यहाँसम्म उभिन सफल भएको छ। आज सङ्गठन उभिएको मात्रै छैन कि नेपालको बृहत नेपाली नागरिक जस्तै अघि सम्मानित हुने व्यक्तित्वहरू करिब करिब 30-35 जनाको नामहरू हामीले यहाँनिर सुन्यौँ। तपाईँहरू 30-35 जनाले गर्नुभएको त्यो साथको कारणले, तपाईँहरूले गरिदिनु भएको सहयोगको कारणले आज नेपालको 3 करोड जनताहरूले आफू पनि बाँच्न सक्ने, जनताको निमित्त पनि सोच्न सक्ने, जनताहरूको पीडा व्यथा वेदनामा पनि एउटा राजनैतिक दलको रूपमा अभिभावकको भूमिका खेल्न सक्ने दल मङ्गोल नेसनल अर्गनाइजेसन यो मुलुकमा रहेछ भन्ने किसिमको एउटा खालको अनुभूति हुन पाउने परिस्थिति निर्माण गर्नको निमित्त तपाईँहरूले सहयोग गरिदिनु भएको छ। त्यही साथ र सहयोगको कारणले गर्दाखेरि आज सङ्गठन उभिन सफल भएको छ। आज सङ्गठनले केवल सम्मानित हुने व्यक्तिहरूको अधिकारको निमित्त मात्रै होइन, मुलुकका सबै नागरिकहरूको उज्जवल र सुनिश्चित भविष्यको खातिर एउटा समुन्नत नयाँ नेपाल निर्माण गर्नको निमित्त परिकल्पना गर्न सक्ने परिस्थितिमा हामी पुग्न सकेका छौँ भने सङ्गठनमा पछिल्लो समयमा जुन हिसाबले साथ सहयोग गर्ने अग्रज कार्यकर्ताहरूलाई हामीले सम्मान गर्दै उहाँहरूलाई न्याय गर्दै आउँदै गर्ने क्रममा आज महामानव डाक्टर गोपाल गुरुङज्यूले परिकल्पना गर्नुभएको लोकतान्त्रिक समाजवाद मार्फत समुन्नत नयाँ नेपाल निर्माण गर्ने दिशातर्फ आज सङ्गठनलाई अग्रसर गराउनको निमित्त त्यो अभ्यासमा पनि हामी निरन्तर अभ्यस्त भएर गइराखेका छौँ। र मङ्गोल नेसनल अर्गनाइजेसनलाई जतिसुकै षड्यन्त्र गरे तापनि, जतिसुकै प्रतिकूल परिस्थिति निर्माण गर्न खोजे तापनि यो निरन्तर आफ्नो गन्तव्यतर्फ अग्रसर भइराख्न सक्नुको पछाडिको मूल कारण भनेको मेरुदण्डको रूपमा तपाईँ अग्रज कार्यकर्ताहरू जसले निस्वार्थ भावनाले साथ सहयोग गरेर सङ्गठन उभ्याउनको निमित्त सहयोग गर्नुभयो, तपाईँहरू मेरुदण्डको रूपमा उभिदिनु भयो। सँगसँगै सङ्गठनका श्रद्धेय प्रेसिडेन्टज्यूको निर्देशनमा, उहाँको सुझावमा मेरुदण्ड बनेको हाम्रो शरीरको सबै अङ्गहरूलाई सक्रिय बनाउनको निमित्त तपाईँहरूलाई सम्मान गर्ने कुरामा, तपाईँहरूलाई न्याय गर्ने कुरामा अब समय आएको छ। हामीले यो कुरा चाहिँ पुरा गरेर जानुपर्छ, किनकि महामानव डाक्टर गोपाल मुजुले लेखेर, बोलेर, भनेर जानुभएको छ कि मेरो निम्ति चाहिँ मरिसकेपछि भन्दा पनि मर्नुभन्दा अगाडि मलाई कसले साथ दिए, कसले सहयोग गरे, त्यो कुरा चाहिँ कहिल्यै भुल्नु हुँदैन है भाइ भनेर जुन कुरा सङ्गठनका श्रद्धेय प्रेसिडेन्टज्यूलाई निर्देशन गरेर जानुभएको थियो, त्यो कुरालाई चाहिँ हामीले पालना गर्दै अगाडि बढ्न सकेको कारणले गर्दाखेरि आज मङ्गोल नेसनल अर्गनाइजेसनलाई चारैतिरबाट छोप्न खोजे तापनि यो चाहिँ सङ्गठन बृहत्तर रूपमा चाहिँ दिन दुई गुणा रात चौगुनाको रफ्तारबाट अगाडि बढ्न सफल भएको छ। यस कारणले गर्दाखेरि पनि आज जति सम्मानित हुनुभएको हाम्रो अग्रज कार्यकर्ता आदरणीय व्यक्तित्वहरू हुनुहुन्थ्यो, तपाईँहरूले गर्नुभएको साथ सहयोगको कारणले गर्दा अब हामी मङ्गोल नेसनल अर्गनाइजेसनमा रहेर यो अहिलेको हाम्रो नयाँ पुस्ताले यो मुलुकलाई परिवर्तनको दिशातर्फ अगाडि बढाउने, तपाईँ र हाम्रो आउने भावी सन्ततिहरूको उज्जवल र सुनिश्चित भविष्य आफ्नै माटोभित्र चाहिँ उर्वर भूमिभित्र बनाउन सक्ने एउटा वातावरण तयार गर्नको निमित्त हामी उभिन सक्ने, त्यसको निमित्त हामी प्रतिबद्ध हुन सक्ने र त्यसको निमित्त सबै कुराहरू समर्पण गरेर आउने भावी सन्ततिहरूको उज्जवल र सुनिश्चित भविष्यको निमित्त सङ्घर्ष गर्न सक्ने एउटा प्रेरणादायी स्रोतको रूपमा तपाईँहरू रहिदिनु भएको छ। यस कारणले गर्दाखेरि पनि महामानव डाक्टर गोपाल गुरुज्यूको यो 90औं जन्मोत्सवको अवसरमा तपाईँ सम्पूर्ण अग्रज आदरणीय व्यक्तित्वहरू जसले महामानव डाक्टर गोपाल गुरुज्यूलाई हिजो अभावको समयमा साथ दिएर सारथीको भूमिका निर्वाह गरेर त्यो ऐतिहासिक अभियानमा आफूलाई पनि पात्रको रूपमा उभ्याउन सफल हुनुभयो, तपाईँहरू सबैप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु भने आगामी दिनमा महामानव डाक्टर गोपाल गुरुज्यूले परिकल्पना गर्नुभएको समानता, स्वतन्त्रता र भ्रातृत्वयुक्त लोकतान्त्रिक समाजवाद व्यवस्था मार्फत एउटा समुन्नत नयाँ नेपाल निर्माण गर्ने दिशामा सङ्गठनको वर्तमान नेतृत्व पंक्तिमा रहेको समग्र टिम यो मुलुकलाई एउटा परिवर्तनको दिशातर्फ लान र महामानव डाक्टर गोपाल गुरुज्यूले परिकल्पना गर्नुभएको गन्तव्यमा पुर्याउनको निमित्त हामी कटिबद्ध छौँ, प्रतिबद्ध छौँ। सोही अनुकूल चाहिँ आज सङ्गठनले देशमा विभिन्न किसिमको कार्यक्रमहरू घोषणा गरेर गएको छ। त्यो कार्यक्रमहरूलाई पुरा गर्नको निमित्त हामी दिन दुई गुणा रात चौगुनाको रफ्तारबाट यो यात्रामा निरन्तर आफूलाई यात्रारत बनाउन सफल भइराखेका छौँ। त्यो किन पनि भइराखेका छौँ भन्दा जो आज सम्मानित हुनुभएको व्यक्तिहरू छ, तपाईँहरू सबैजनाले लालच मुक्त भएर, स्वार्थ मुक्त भएर केही कुराको पनि आश नगरिकन तपाईँहरूले गर्नुभएको त्यो सहयोगलाई देख्दाखेरि त्यो आजको सहयोग होइन, महामानव डाक्टर गोपाल गुरुज्यूको समग्र जीवन समीक्षाको क्रममा तपाईँहरूले गर्नुभएको त्यो सहयोगको कारणले गर्दाखेरि तपाईँहरू प्रेरणादायी स्रोतको रूपमा उभिदिनु भएको कारणले गर्दाखेरि पनि यो अभियानमा निरन्तर कटिबद्ध भएर लाग्नको निमित्त इमान्दारीपूर्वक आफ्नो जिम्मेवारीको भारी उठाउनको निमित्त तपाईँहरू प्रेरणाको स्रोत बनिदिनको निमित्त सफल हुनुभएकोमा तपाईँहरूलाई विशेष धन्यवाद व्यक्त गर्दै महामानव डाक्टर गोपाल गुरुज्यूको यो 90औं जन्मोत्सव सँगसँगै मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ अब यो मुलुक हाँक्नको निमित्त एक किसिमले यो देशमा अधिकभन्दा अधिक क्षमतावान, नैतिक र दूरदर्शी नेतृत्व पंक्तिहरू तयार गर्दै यो मुलुकमा रहेका बृहत नागरिकहरूलाई महामानव डाक्टर गोपाल गुरुज्यूले परिकल्पना गर्नुभएको, उहाँले देख्नुभएको त्यो उद्देश्यमा, त्यो गन्तव्यमा पुर्याउनको निमित्त हामी निरन्तर यो सङ्घर्षमा रहेको कुरा पनि तपाईँहरूलाई जानकारी गर्दै विशेष गरी पछिल्लो समयमा सङ्गठनका श्रद्धेय प्रेसिडेन्टज्यूको सल्लाह र निर्देशन मुताबिक हामीले जति फड्को मार्दै आइराखेका छौँ, जति सफलता प्राप्त गर्दै आइराखेका छौँ, यो सबै कुराले चाहिँ हामी सफलतातर्फ उन्मुख भएको र हामी चाहिँ गन्तव्यको नजिक रहेको कुरा चाहिँ हामी सबैले महसुस गर्न सक्ने भएका छौँ। यस कारणले गर्दाखेरि यो अभियानमा हामी निरन्तर चाहिँ प्रतिबद्ध भएर इमान्दारीपूर्वक सक्रिय रहेको कुरा समेत तपाईँहरूलाई जानकारी गर्दै फेरि पनि अन्तिममा एकपटक आज सम्मानित हुनुहुने आदरणीय व्यक्तित्वहरू, आदरणीय हाम्रो भुवन सिंह योङहाङ दाई, ले पनि जुन हिसाबले महामानव डाक्टर गोपाल गुरुङज्यूलाई त्यो समयबाट निरन्तर साथ दिनुभयो, सहयोग दिनुभयो, त्यो साथ र सहयोगको कारणले गर्दाखेरि आज हाम्रो पुस्ता झन्डै भुवन सेन दाईहरूको नाति पुस्ताको मान्छेहरू हामी तयार भएर यो अभियानलाई अगाडि लानको निमित्त, यसलाई चाहिँ गन्तव्यसम्म पुर्याउनको निमित्त हाम्रो पुस्ता तयार हुन सक्ने एउटा परिस्थिति चाहिँ उहाँहरूको कारणले, रघुवीर दाईहरूको कारणले गर्दाखेरि, हाम्रो राम चेम्जोङ दाईहरू सँगसँगै अघि जति पनि सम्मानित हुनुभयो तपाईँहरू सबैको सहयोगको कारणले गर्दाखेरि हामी अहिलेको यो पुस्ता पनि यो सङ्गठन सँगसँगै महामानव डाक्टर गोपाल गुरुङज्यूको त्यो जुन गन्तव्य उहाँले परिकल्पना गर्नुभएको थियो त्यो गन्तव्यमा लानको निमित्त अब नेतृत्व पंक्तिमा रहेर पनि यसलाई हाँक्न सक्ने गरेर तयारी भएर आउन सक्ने एउटा परिस्थिति निर्माण गर्नको निमित्त सहयोग गर्नुभएकोमा यहाँहरू सबैजनालाई पनि विशेष आभार प्रकट गर्दै महामानव डाक्टर गोपाल गुरुङज्यूको यो 90औं जन्मोत्सव, महामानव डाक्टर गोपाल गुरुङज्यूको समग्र जीवन र उहाँले हासिल गर्नुभएको सबै कुराहरूलाई एकै सासमा चाहिँ यसलाई निमिट्यान्न पार्ने गरेर षड्यन्त्र मुलुकमा भएको भएछ, तर पनि त्यो षड्यन्त्रले काम गर्न सकेको छैन। किन सकेको छैन भन्दा सङ्गठनको वर्तमान नेतृत्व पंक्तिले खेल्ने गरेको त्यो रणनैतिक कूटनैतिक कदमको कारणले गर्दाखेरि, त्यो अनुभवको कारणले गर्दाखेरि चाहिँ आज जतिसुकै षड्यन्त्र गरे पनि सङ्गठन आफूलाई प्रतिकूल परिस्थितिको बावजुद पनि अनुकूलतातर्फ ढाल्दै निरन्तर अगाडि बढ्न सफल भएको छ। महामानव डाक्टर गोपाल गुरुङज्यूको समग्र जीवनलाई नै अँध्यारो दिशातर्फ लानको निमित्त त्यहीभित्र षड्यन्त्र गरेर नेपालको बृहत नागरिकहरूको उज्जवल र सुनिश्चित भविष्यलाई चाहिँ अन्धकार दिशातर्फ लानको निमित्त षड्यन्त्र भए तापनि आज सङ्गठन निरन्तर रूपमा यो गन्तव्य चुम्ने यात्रामा चाहिँ अगाडि बढ्न सफल भएको छ। त्यो किन सफल भएको छ त भन्दा फेरि पनि अन्त्यमा एकचोटि महामानव डाक्टर गोपाल गुरुङज्यूलाई अभावको समयमा साथ दिने अग्रज कार्यकर्ताहरूलाई हामीले न्याय गर्ने कुरा, मूल्याङ्कन गर्ने कुरा, सम्मान गर्ने कुरामा चाहिँ हामी चुक्न पुगेका छैनौँ। हामी ती सबै कुराहरू पुरा गर्दै आइराखेको कारणले गर्दाखेरि अगाडि बढ्न सफल भएका छौँ भन्ने कुराहरू तपाईँहरूको बीचमा राख्दै फेरि पनि अन्त्यमा एकपटक आज सम्मानित हुनुहुने सम्पूर्ण अग्रज व्यक्तिहरूलाई चाहिँ हार्दिक धन्यवाद व्यक्त गर्दै म तपाईँहरूको बीचबाट बिदा लिन चाहन्छु। हस्त, जय मङ्गोल।